हेरौँ न त। क्षेत्रपाटी होइन, क्षेत्रपाटी हाम्रो उसको भनौँ न त्यो डिएसएललाई।
यहाँ पनि तपाईँहरू सुन्न सक्नुहुन्छ, यहाँ पनि मास्क छैन।
छैन त्यही होइन।
कीर्तिपुरको कुनै पनि स्वास्थ्यालयमा चाहिँ मेडिकल मास्क पाउन सकिरहेको छैन। कोरोनाले आक्रान्त कीर्तिपुरमा आम विद्यार्थीहरूले ग्यास पाइरहेको छैनन् होइन। धेरै विद्यार्थीहरू ग्यासै नपाएर घरतिर जान बाध्य छन् यो दुःखको बेला, सङ्कटको बेला होइन। र हाम्रो पनि आम तपाईँहरू जस्तो यो हुनुहुन्छ यहाँ थुप्रै मान्छेहरूले आफ्ना घरहरू खाली गरिराख्नु भएको छ क्वारेन्टाइनमा बसाउनका लागि होइन। आज मात्रै सामाजिक सञ्जालमा देखिएको थियो एउटा मान्छेले म 3 महिनासम्म भाडा लाग्दैन भनेको थियो। र कतिपय ठाउँमा के भयो भने तपाईँको होइन ग्यासहरू हामी दिन सक्दैनौँ नभनेर यी सिलिन्डरहरू नै बोकेर विद्यार्थीहरू हिँडिरहेछन् होइन। यो बेला तपाईँहरूले पनि यदि ग्यास छ भने होइन नलुकाएर यो कोरोना विरुद्धको लडाइँमा चाहिँ तपाईँ हाम्रो लडाइँ हो क्या यो होइन। हामी एकजुट भएर लड्यौँ भने यो महामारीलाई जित्न सक्छौँ। कसैले ग्यास आज संसारका ठुल्ठुला तपाईँ देशमा चाहिँ हेर्नुभयो भने जस्तो चाइनाको अलिबाबाको प्रमुखले करोडौँ रुपियाँ चाहिँ के गर्यो भने कोरोना विरुद्ध लड्नलाई दियो क्या। आज हेर्नुहोस् हामी के गरिरहेछौँ भने यस्तो मास्क लगाइरहेछौँ, कहीँ पनि मेडिकल मास्क छैन होइन। अनि सरकारले के भनिरहेछ भने हामी अन the spot gas दिन्छौँ होइन, अन the spot mask दिन्छौँ, जनतालाई कुनै पनि त्रास फैलाउन दिँदैनौँ भनेर भनिरहेको छ। तर कीर्तिपुरमा आज सरकारले ग्यास दिन सकेका छैन होइन। तपाईँहरूले लुकाउनु भएको त होइन नि होइन। तपाईँहरूलाई लुकायो भने हेर्नुहोस्, तपाईँले हिजो पनि सरकारको निर्णय सुन्नुभयो, 5 वर्षको चाहिँ कैद भनेको छ होइन।
हामी यसरी भन्दा यसको गोदाम हेर्नु
गोदाम हेर्न सक्छु ल, दुईजना हेरिदिनु गएर त्यहाँ आउनु। छैन, सरकारले सुन्नुपर्छ। कालोबजारी गर्ने मान्छेले 10-10 लाख मास्क बेचिरहँदा, 10-10 लाख मास्क चाहिँ लिइरहँदा, 10-10 लाख मास्कहरू कालोबजारी गरिरहँदा ती छोपिएका 10 लाख मास्क कहाँ गए? गिरफ्तार गरेका 10 लाख मास्क कता गए? सरकारले प्रश्न गर्नुपर्छ। र यो मेडिकलमा पनि मास्क छैन, कीर्तिपुरको कुनै पनि औषधालयमा मास्क छैन। कृपया तपाईँहरू हेर्न सक्नुहुन्छ, देखाइदिनु होला। सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ
एउटा पनि 25 मिनट के काम छ, सबै दिइरहेको छ, सबै एउटा राख्दैन।
कहिलेदेखि नआएको यहाँ?
अस्ति आएको
लास्ट टाइम भनेको अस्ति भने कहिले?
त्यसपछि आएको छैन। त्यो आयो भने त विद्यार्थीहरूलाई दिनु होला है, त्यो त सबैलाई दिनु।
टिचरलाई दिइरहेको छ, अरूलाई दिएछ।
आयो यदि चाहिँ
होइन, तपाईँको यहाँ बाहिर सबै दिइरहेको छ होइन। अरू मलाई यहाँ 25 मिनट भित्र नहाले सबै चोले लग्यो, त्यो ल त्यही हो। सिपी सामान ल्याउने सबै लानु।
आएपछि राख्दैन, राख्नु पार्दैन।
अब हामी भोलि आउँछ होइन, भोलि आउँछ, भोलि
ल भोलि आउँछ त, ल्याउँदा यो पनि त
ठिक छ
आउँछ, यसो भोलि आउँछ, सबै बाहिर राख्छु।
होइन। यस्तो छ जस्तो
कति बजी आउँछ भोलि?
ठेगान छैन होइन,
सर तपाईँहरूले खाली सिलिन्डर कहाँ राख्नुहुन्छ?
उहाँको नम्बर टिपिराख्नु
होइन, उहाँसँग म लिई पनि राख्छु आफै पनि, मेरो नि श्रीकृष्णको छ।
भयो भने
होइन, खाली सिलिन्डर कहाँ राख्नुहुन्छ सर?
यस्तो छ सर, अब तपाईँले नि सुन्नु पऱ्यो कि होइन।
खाली सिलिन्डर कहाँ छ तपाईँको?
सुन्नु न, अहिले सुन्नु,
खाली छ।
कहाँ छ खाली सिलिन्डरहरू?
उहाँको पछाडि स्टोर छ,
हेर्नु।
स्टोरमा जाउँ नि त।
स्टोरमा नि
एकचोटि स्टोर हेरौँ न।
80वटा मात्रै।
80वटा पाउने रहेछ उहाँले।
अहिलेसम्म एक पनि यहाँ ग्यासहरू छैन, 80वटा दिन्छन् होइन सर।
80वटा मात्र यहाँ, अरू राख्दैन।
अहिलेसम्म हेर्न सक्नुहुन्छ सरकारले एकदम।
यो घरको लागि एउटा हो,
एउटा घरको लागि राख्नुभयो। अरू।
बेला होइन, तपाईँ हामी सबैले मिलेर लड्ने हो।
होइन, यसो म बाहिर छोले ल सिट पिस ल्याऊ, ल हामी टेन्सन छैन।
हो एकदम यता भनिदिनु
छोले जति पिस ल्याऊ, 50 पिस ल्याऊ, 20 पिस ल्याऊ, हामी टेन्सन छैन।
है।
हामी 25 भन्दा नराम्रो खाएर के काम हुन्छ?
अहिले सङ्कट छ नि त कोरोनाको महामारीमा होइन,
दिएको नम्बरमा 1137 नम्बरमा पनि फोन लागिरहेको छैन, फोन मात्र व्यस्त व्यस्त भनिरहेको छ।
सबै खाली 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 सिलिन्डर छ है।
यो व्यस्त व्यस्त हुनुको कारण के हो? किनभने यो व्यस्तै गराइएको हो कि वास्तविक व्यस्त भइरहेको छ भन्ने कुरा पनि यहाँ प्रश्न चिन्ह छ। अहिले यहाँ ग्यासको यो कृत्रिम अभावको कारणले गर्दाखेरि यहाँ विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले चाहिँ खाना नपाएको यो अवस्थामा सरकार किन मौन छ? यो कुरालाई सम्बोधन गर्छ कि गर्दैन? यदि यो कुराले यो सम्बोधन यदि गर्दैन भने अब हामीले नै आफैले स्वविवेक प्रयोग गरेर चेक जाँच गर्नुपर्ने छ। यो सम्बन्धित निकायले प्रहरी प्रशासनले यहाँ आएर चाहिँ ग्यास उपलब्ध किन भइरहेको छैन भनेर जाँच चेक गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। मैले नम्बरमा त्यही वाणिज्य आपूर्ति मन्त्रालयमा गरेको हो।
हजुर,
कुन चाहिँ भन्नुभयो? 98 5 11 44 189।
आज मैले किर्तिपुरमा र आम नागरिकले चाहिँ मेडिकल मास्क नपाएर यो कपडाको मास्क लाउनु परिरहेको छ। अस्ति मात्रै 10 लाख मास्क कालोबजारी गर्नेहरूबाट छोपिएको थियो, त्योभन्दा अगाडि 78,000 भन्दा बढी मास्क छोपिएका थिए। आज किर्तिपुरको कुनै पनि मेडिकलहरूमा, किर्तिपुरको कुनै पनि फार्मेसीमा, किर्तिपुरको कुनै पनि औषधालयहरूमा मास्क नहुँदाखेरि होइन विद्यार्थीहरूले मास्क लाउन पाएका छैनन्, आम मान्छेहरूले मास्क लाउन पाएका छैनन्। यही बिचमा म एकचोटि फेरि वाणिज्यको चाहिँ एउटा त्यो जुन नम्बर दिएको छ सार्वजनिक, त्यसमा म फोन हान्न चाहन्छु। उहाँहरूले के भन्नुहुन्छ मास्कको बारेमा, यो चाहिँ मैले नम्बर डायल गरेको छु होइन। सरकारलाई हाम्रो आग्रह छ, हामीलाई मास्क चाहियो। फोन चाहिँ लागेको छ। र हामीले ग्यास पसल अगाडिबाट पनि वाणिज्यको नम्बरमा हामीले फोन हान्यौँ, त्यहाँ उठाइएन। अहिले हामी चाहिँ मेडिकल मास्क माग्नका लागि मेडिकल अगाडिबाट पनि फोन हान्दाखेरि उठाएन। यो नम्बर के जनतालाई, आम जनतालाई झुक्क्याउनका लागि दिएको हो वा जनताको समस्या समाधान गर्नका लागि सरकारले दिएको हो? मेरो प्रश्न छ सरकारलाई, आम किर्तिपुरका विद्यार्थीको तर्फबाट, किर्तिपुरका नागरिकको तर्फबाट हाम्रो प्रश्न छ, यदि तपाईँहरू फोन उठाउनुहुन्न भने किन नम्बर दिनुहुन्छ? तपाईँहरूले नम्बर दिनुपर्थ्यो। तपाईँहरूले नम्बर दिँदा जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा हामीले फोन हान्दा यदि तपाईँहरू उठाउनुहुन्न भने तपाईँहरूले किन यो नम्बर बाँड्नु भएको? हाम्रो प्रश्न छ। आज किर्तिपुरको कुनै पनि मेडिकलमा आम मान्छेले मेडिकल मास्क पाएका छैनन्। नागरिकहरू कोरोनाको त्रासले आक्रान्त भइरहेका बेला, कोरोनाको डरले चाहिँ मास्क खोजिरहेका बेला, काठमाडौँ छोडेर थुप्रै मान्छेहरू बाहिर गइरहेका बेला जसरी उहाँहरूले चाहिँ यो नम्बरमा फोनै उठाउनुहुन्न, यसमा सरकारको चरम लापरवाही देखिन्छ। र हाम्रो अर्को अब हामी ग्यास जुन छ हामी त्यहाँ जानेछौँ, ग्यास डिस्ट्रिब्युसन गर्ने ठाउँमा होइन। ल जाउँ। तपाईँ पर बाटोको बायाँ साइडतिरको छ नि त्यहाँनिर।
ग्यास पाइरहेको छैन। यहाँ 2 हप्तादेखि चाहिँ ग्यास उपलब्ध गराइरहेको छैन। यहाँको विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ अलिकति मुस्किलमा हो।
हामी अब निस्किहाल्यौँ यताबाट।
के हो खास कारण के हो त? यहाँको जनताहरूले किन ग्यास पाइरहेको,
पछिल्लो 2 हप्तादेखि होइन मान्छेले ग्यास पाएका छैनन्, ग्यास आएको छैन होइन।
ग्यास किन पाइरहेको छैन? त्यति मात्र हो।
अब उहाँहरूले भन्नुहुन्छ ग्यास छैन है, अब हामीले के गर्ने, विद्यार्थीले कस्तो गर्ने भनेर हो, त्यही हो, अरू केही पनि होइन।
ठिक छ, एसपी साहब आउनु भएन, उहाँलाई पठाएर निरीक्षण गर्न पाउँदा ठिकै छ, ठिकै छ, ठिक छ, हुन्छ, निस्कौँ।
जाउँ, निस्क्यौँ जाउँ, होइन डिएसपी आउनु, निस्किँदै गरौँ हामी, जाउँ निस्किनु।
मेन डिलरसम्म पुग्ने हो, मेन डिलर
आज विद्यार्थीहरू किर्तिपुर छोडेर घर गइरहेका छन्, मान्छेले 2 हप्तादेखि खान पाइरहेका छैनन् भने सरकारले भनिरहेको छ हामी कालोबजारी नियन्त्रण गरिरहेका छौँ, ग्यासहरू दिन्छौँ भनेर। हाम्रो यहीँनिर एकजना ग्यास कति दिन पाउनु भएको छैन, तपाईँहरू सोध्न सक्नुहुन्छ। यहाँ त सिलिन्डर छ यो।
कुन कुन ग्यास नपाउने
त्रिवेणी ग्यास
होइन, उहाँहरूले नपाउने विद्यार्थीहरूले के त्यो ग्यास।
यो देखाउनु त शान्तिजी, यो सिलिन्डर।
हेरौँ न त।
हेर्नु पऱ्यो नि आए पछाडि त सर, हामी जानु भएन, तर हजुरले त हेर्नु पऱ्यो नि।
छ भने हामीले एउटा केही सूचना दिनु, हामी त्यो कारबाही गर्छौँ त। मास्कको लागि, ग्यासको लागि।
145 रुपियाँ पर्छ एउटा मास्क, र मास्क पनि यति मेडिकल मास्क, नर्मल मेडिकल मास्कहरू त्यो यहाँ हामी घर घरमा पुगाउँछौँ ग्यास। टिआइजीले भन्दाखेरि आज कुनै पनि डिलरमा विद्यार्थीहरू ग्यास पाइरहेको छैन।
क्षेत्रपाटी। के कुन मार्क्स भन्दैछ?
Venus yellow, Venus yellow mask rate 122। Venus yellow mask sir, Venus yellow mask
122 भन्दैछ, 122।
एक पिसको 122को दरले।
बिलै देखाइराख्नु भएको छ त उहाँ चाहिँ।
पर पिस 122।
कुन चाहिँ मार्क्स? यो क्षेत्रपाटी सिटी सर्जिकल सप्लाई।
अलिकति सर, अलिकति।
यो काम भनेकै यही हो त, खास हामीले गर्नु खोजेको।
980897। क्षेत्रपाटी होइन, क्षेत्रपाटी हाम्रो उसको भनौँ न त्यो डिएसएमलाई।
आदरणीय दर्शक, म सबै मिडियामा स्वागत गर्न चाहन्छु लक्ष्मी प्रसाद नेउपाने। आज हामी विशेष गरेर किर्तिपुरमा आएका छौँ। किन आयौँ भन्दा यहाँ चाहिँ कालोबजारीहरू मौलाइरहेका छन्। सरकारले विभिन्न खालका चाहिँ कालोबजारीहरू छैनन्, अब मास्क पनि पाउँछ, ग्यास पनि पाउँछ, हरेक खालका खाद्यान्न वस्तुहरू पाउँछ, कोही पनि समस्यामा बस्नु पर्दैन भनेर भनिरहेको छ। तर पनि यहाँ मास्क पनि पाइएन र ग्यासहरू पनि पाइएन र अरू खाद्यान्न वस्तुहरू पनि केही पाइएका छैनन् भनेर टियुका विद्यार्थीहरूले भनिराख्नु भएको छ। र उहाँहरूले नै यो भनिसक्दा हामीले के रहेछ त भनेर बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हाम्रो बिचमा हुनुहुन्छ, म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, म यो टियुको विद्यार्थी।
हजुर।
म खास गरी अब हाम्रो यो ग्यासको सन्दर्भमा हाम्रो यो झन्डै 2 हप्ता जति ग्यास सकेको हुन लाग्यो, यो त्रिवेणी भन्ने ग्यास।
हो, ठिक छ, ठिक छ, आउनुभयो उहाँ पनि आउनुभयो।
अब यो ग्यास अब कहिले आउने हो, म अर्कोको रुममा अब खाना यसरी जुगाड चलाइरहेको छु भन्नुपर्छ। अब यसले गर्दा अब हाम्रो यो समस्या अब कसले बुझिदिने? अब यस सम्बन्धी
तपाईँले ग्यास जुन खोजेको कति दिन भयो?
मैले 2 हप्ता पुग्न लाग्यो।
2 हप्ता पुग्न लाग्यो। तपाईँले चाहिँ ग्यास
गरी ग्यास पाउने यही हो होइन। अब ग्यास पाउने यहीँ आइराख्ने, अब ग्यास कहिले आउँछ कहिले आउँछ भनिराख्दाखेरि अब यो चाहिँ अब यहाँ ग्यासै छैन, अब कसरी दिने भन्नुहुन्छ
म यहीँ छु। अब ग्यासै दिएन हामीले कसरी भित्र हेर्नुहोस् छ भने लानुहोस्।
के छ तपाईँको
उहाँले होइन।
त्यसै गरेर हामीसँग यहाँ
ग्यास कहिलेदेखि आइरहेको छ?
मेरो त 26 गतेदेखि आएको छैन,
ग्यासको
26 गतेदेखि ग्यासै आएको छैन।
ग्यासै आएको छैन।
तपाईँको डिलरसँग माग्दाखेरि के भनिरहेछ त?
उहाँहरूले फोनै उठाएको छैन। त्यहाँ भएर के गर्नु, हामी कहाँ छैन, हामीलाई दिएको छैन। दिएर के गर्नु, हामीलाई छैन।
हेलो,
तपाईँ चाहिँ जहाँ ग्यासको
ए दिएको भए
यहाँ दोबाटो अलि नयाँ बजार गेस लिने वेट गरेर राख ल।
डिलर छ, जहाँ ग्यास पाउँछ त्यहाँ जानुभयो कि जानु भएन? हामीले हाम्रोमा ग्यास सकियो दिनुहोस् भनेर जानुभयो कि भएन?
म धेरैचोटि गइसक्यो। अब त्यहाँ जाँदाखेरि गेट ला हुन्छ, मान्छे कोही हुँदैन होइन।
ल ल
त्यसो भने मान्छे नै भेटाउनु भएको छैन?
त्यो पाल्ले एकजना छ, पाल्लेले सोच्दा यहाँ कोही स्टाफै आएको छैन भन्नुहुन्छ। मैले के गर्नु, कतिचोटि 4-5 चोटि त म फर्केर आइसक्यो।
त्यहाँको सम्बन्धित व्यक्तिको नम्बर लिएर पनि बस्नु भएको थियो होला त लामो समयदेखि यो पसल उहाँलाई
उहाँको नम्बर म अहिले दिन्छु, 9802051315 हो।
कति कति भन्नुभयो?
तपाईँले सम्पर्क गर्नुभएको थियो योभन्दा पहिला?
98, उहाँले फोनै उठाएको छैन मेरो।
नम्बर भन्नुहोस् त। 98 020
9802051315 हो उहाँको नम्बर।
51 3 15।
51 3 15।
हजुर, यहाँ आउने त कति कति बिहान पसल खोल्ने हामीलाई छ्याउ छ, खालि ग्यास मात्र भन्न आउँछ। त्यसले गर्दा मेरो पसलमा पसल खोल्ने स्थिति पनि छैन।
ल ल
त्यस्तो स्थितिमा अब।
हेर्नुहोस् त्यहाँ भित्र 9802051315 हो उहाँको नम्बर।
फोन गर्दैछु, फोन गर्दैछु,
उहाँले हामीलाई
फोन उठाइरहेछ, फोनै उठाइरहेछ।
त्यो त फोनै उठाउँदैन उसले।
गर्नुको लागि पनि धेरै कुराहरू पहल गऱ्यौँ नि हामीले होइन,
डिआइजी साहबको नम्बरमा एकचोटि फोन गर्नु पऱ्यो। स्पटमा अहिले डिलरबाट किन यहाँ उपलब्ध भइरहेको छैन?
हो कि होइन? र यसको बारेमा डिआइजीलाई फोन हानौँ क्या होइन, डिआइजीलाई फोन हानौँ।
26 गतेदेखि 26 गतेदेखि ग्यास किन यहाँ वितरण भइरहेको छैन त्यो कुरा बुझ्नु पऱ्यो।
त्यही त ग्यासै पठाएको छैन, अनि मैले कहाँबाट दिनु? मलाई यहाँ पसल खोल्ने समेत अप्ठ्यारो छ।
तपाईँले देख्नु भएको छ होइन, किर्तिपुरमा हामीले बारम्बार भन्दा भन्दै होइन विद्यार्थीहरूलाई गाह्रो छ, ग्यास पाइरहेका छैनन्, अनि त्यो मेडिकल मास्कहरू किर्तिपुरमा एभाइलेबल छैन भनेर हामीले बारम्बार मिडियामा भन्दै आयौँ र आज विद्यार्थीहरूले किर्तिपुरमा चेक गरिरहेका छन् आफै कि ग्यास छ कि छैन। आज थुप्रै विद्यार्थीहरू किर्तिपुर छोडेर घर गइरहेका छन्। सरकारले ग्यास दिन सकिरहेको छैन र सरकार के भनिरहेको छ भने हामी कालोबजारी रोक्न सक्षम छौँ, यदि जनताले, आम जनताले ग्यास पाएन भने अन the spot हामी एक मिनटमा चाहिँ तपाईँ हामीलाई फोन गर्नुहोस्। डिआइजीले भन्नुभएको छ अस्ति रिपोर्टर्स क्लबमा हामीले हेरेका छौँ, आज 2 हप्तासम्म त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले ग्यास पाएको छैन र यही बिचमा हामी चाहिँ डिआइजीलाई चाहिँ फोन हान्न गइरहेका छौँ। उहाँले के प्रतिक्रिया दिनुहुन्छ, हामीले खाना खान पाउने कि नपाउने होइन, सरकारले हाम्रो पीडा सुन्छ कि सुन्दैन भनेर यो चाहिँ डिआइजीलाई चाहिँ हामी फोन हानिरहेका छौँ अहिले।
ए आज शनिबार भयो, योभन्दा पहिला आइतबार नै हामीलाई दिने भनेको थियो। फोन गर्दा फोनै उठाउनु भएन उहाँले।
डिआइजीको नम्बर चाहिँ व्यस्त छ अहिले होइन, डिआइजीको नम्बर व्यस्त छ। म डिएसपी किर्तिपुरलाई एकचोटि चाहिँ फोन गर्न चाहन्छु। एकचोटि वाणिज्यको नम्बर चाहिँ
हेलो हजुर, त्रिवेणी ग्यास सेन्टर हो यो? हजुर, अनि यहाँ यो किर्तिपुरको 10 यो नयाँ बजारमा तपाईँले ग्यास किन नपठाइरहनु भएको?
वडा नम्बर 10।
तपाईँले
भोलि बिहान आउँछ, त्यो कुरा त भइसक्यो।
के छ ग्यासको समस्या के छ भन्नुहोस् त? त्यहाँ
2 हप्तादेखि यहाँ ग्यास
ग्यासै नआएर हो यति दिन के।
ग्यासै नआएर तपाईँलाई ग्यास कहाँबाट आएन भन्नुहोस् त, एकछिन क्लियर साथ भन्नुहोस् त तपाईँले।
एनपी हार्डवेयर भन्नु न, मेरो नाउँ एनपी हार्डवेयर हो।
त्यो त एनपी हार्डवेयरमा भोलि बिहान ग्यास आउँछ, कुरा भइसकेको छ।
आउनुहुन्छ तपाईँ।
अनि यत्रो हप्ता दिन 10 दिन 12 दिन बितिसक्दाखेरि पनि ग्यास किन प्रोभाइड गरिरहनु भएको छैन तपाईँहरूले?
ग्यासै नआएर हो, ग्यास नआएर नगएको हो, आज किन नजाने?
यहाँ टन्नै मान्छे जम्मा भएर
तपाईँको अहिले यो ग्यासमा यहाँ ग्यास लिनको लागि चाहिँ तपाईँहरूको ग्यास लिन यहाँ मान्छेहरू एकदमै तन्नै छन्। यहाँ तपाईँले ग्यास प्रोभाइड नगरेको कारणले गर्दा जनताहरू आक्रोशित छन्।
बस्न भन्नु, भोलि बिहान 7:30 गाडी आउँछ।
तपाईँले यसरी ग्यासलाई यसरी रोकेर राख्नु भएन नि त, नियमित वितरण गर्नु पऱ्यो नि तपाईँले। कहाँनिर समस्या छ?
नियमित ग्यास आउनु पर्यो नि, नआएर हामी के गर्ने?
तपाईँलाई आउनुपर्ने कहाँबाट हो?
इन्डियाबाट ग्यासै नआएपछि के गर्ने?
तपाईँलाई आउनुपर्ने कहाँबाट हो? कहाँबाट रोकिरहेको छ अहिले ग्यास?
इन्डियाबाट।
इन्डियाबाट ग्यास रोकिरहेको छ।
ल ठिक छ, डिआइजीलाई फोन
कति दिन भयो तपाईँको ग्यास रोकिएको?
छ कि माल लगाएर लोडिङ।
हान्छौँ नि हामी।
ग्यास रोकिएको कति दिन भयो?
उहाँले चाहिँ
10 दिन भयो दाइ ग्यास नआएको, भोलिबाट आउँछ ग्यास, भोलि
10 दिन भयो।
ल भयो भयो, छोडिदिनु
ल
बिहान आउँछ, पर्सि
छोडिदिनु।
ल ठिक छ, ठिक छ।
ल हेर्नुहोस् न, मलाई
यसमा डिआइजी साहबलाई एकचोटि फोन गरौँ हामीले।
इन्डियाबाट ग्यास आउनुपर्छ भनेको छ होइन, ग्यास आइरहेको छैन।
हो
हामीले फेरि एकचोटि डिआइजीलाई फोन हान्छौँ होइन, उहाँले के भन्नुहुन्छ
डिआइजी साहबलाई एकचोटि फोन गरौँ। अँ
त्यो डिलर कहाँ
फोनै यो शङ्ख मोलमा हो यो।
ल फेरि एकचोटि हामीले चाहिँ डिआइजीलाई फोन हानेका छौँ।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला।
उहाँले अस्ति नै के भन्नुभएको थियो भने तपाईँ हामीलाई phone गर्नुहोस्, on the spot gas दिन्छौँ भन्नुभएको थियो।
Subscriber is busy, please try again later. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला।
डिआइजीको नम्बर चाहिँ लगातार व्यस्तको व्यस्त आइरहेको छ।
The subscriber is busy.
यदि डिआई ल म एकचोटि किर्तिपुर प्रहरीलाई पनि फोन गर्न चाहन्छु। किर्तिपुरको डिएसपीले के भन्नुहुन्छ यसको बारेमा, आम विद्यार्थीले ग्यास नपाइरहेको बेला चाहिँ यसको बारेमा पनि हामी जान्न चाहन्छौँ। हजुर, ए हामी कमाइ थियौँ, तपाईँहरू आफै आएर बढ्नुभयो। जाउँ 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 सबैजना,
मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने, रुखाखोकी आदि हुन्।
सबैजना जाउँ,
यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय।
एक एक मिटर टाढा हो उहाँले सबै। सर नमस्कार।
नमस्कार।
सर, किर्तिपुरमा विद्यार्थीहरूले ग्यास पाइरहेका छैनन् होइन, अनि दुई हप्तादेखि, पछिल्लो दुई हप्तादेखि ग्यास पाइरहेका छैनन्। अनि अस्ति तपाईँलाई फोन गर्नुहोस् प्रहरीलाई, हामी अन the spot gas दिन्छौँ भन्नुभएको थियो। यहाँ एउटा हामी डिलरमा आयौँ त्रिवेणीको ग्यासमा र उहाँले चाहिँ पछिल्लो दुई हप्तादेखि ग्यास पाइराख्नु भएको छैन, जसको परिणामस्वरूप विद्यार्थीले पनि ग्यास पाएका छैनन्। सर के गर्ने हो, तपाईँहरूले हेर्ने हो कि बोल्ने हो कि जनताका लागि विद्यार्थीका लागि भनिदिनु पर्यो सर।
होइन, ग्यास छ त्यहाँ, ग्यास भएर नदिएको भन्नु, ग्यास दिएर भएर दिएन भन्दा हामी त कारवाही गर्छौँ नि। बोल्ने मान्छेले
तपाईँले कारबाही, तपाईँले चेक गर्ने हो ग्यास छ कि छैन भन्ने कुरा, हामीले भित्र गएर चेक गर्ने कुरा हुँदैन सर होइन।
त्यो त होइन, सूचना त होला नि तपाईँको सूचना।
तपाईँले एकचोटि यहाँ विद्यार्थीहरू किर्तिपुरमा सर्च गरिरहेका छन्, ग्यास खोजिरहेका छन् सर, सेनिटरी मास्क र ग्यास खोजिरहेका छन्, तपाईँले एकचोटि आइदिनु पर्यो सर।
होइन, सर्चै त नगर्नु, विद्यार्थीहरूलाई सर्च गर्ने अधिकार छैन होइन, त्यो चाहिँ नियम कानुनको विपरीत नगर्नु होइन।
होइन, हामीले मागिरहेको सर, भित्र गएर चेक गरिरहेको छैनौँ, सर्च गरिरहेको छैनौँ। ग्यासको सिलिन्डर बोकेर मेडिकलको बाहिर उभिएर विद्यार्थीहरूले मास्क दिनु पर्यो, ग्यास दिनु पर्यो भनिराख्नु भएको छ सर। तपाईँलाई हामीले थुप्रैचोटि फोन गऱ्यौँ सर, आइदिनु भएन। अब हामी के भनौँ सर, तपाईँले आइदिएर एकचोटि हेरिदिए हुन्थ्यो यहाँ।
होइन, सुन्नु, ग्यासको लागि म भन्दैछु, बाघ भैरव जनरल स्टोर एभरेस्ट ग्यासमा त्यहाँ पाइरहेछ भन्ने कुरा हामी आयो त्यहाँ होइन, नयाँ बजारमा एभरेस्ट ग्यास
अब सर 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 त्यसो भए आउनुहुन्न सर, यहाँ हेरिदिन आउनुहुन्न चेक गर्न?
चेक गर्न यहाँ सुन्नु पहिला, बाघ भैरव जनरल स्टोर ग्यास भनौँ नि तपाईँले ग्यास। हेलो हेलो,
हजुर हजुर सर, विद्यार्थीहरू ग्यास र मास्क खोजिरहेछन्, तपाईँ हेरिदिन आउनुहुन्छ कि नै यति भनिदिनुहोस् सर।
कहाँ कुन ठाउँमा हो?
अहिले हामी यो ठ्याक्क यो कुन ठाउँ हो, नयाँ बजारको माथि दोबाटोनेर छौँ सर,
यो नयाँ बजार गणतन्त्र चोकमा।
ल ल।
गणतन्त्र चोकमा छौँ। अनि उहाँले चाहिँ फोन काट्नुभयो है त। यस्तो चाहिँ अवस्था छ ल।